कालिन्चोक अनलाइन टिभी, तपाईको दुःख सुखको साथी।
सुरु गर्ने हो त। सानोमा सानो कमलको हाँगा, खै पुगेन है पछाडिबाट। सानोमा सानो कमलको हाँगा, कोपिला बस्यो नानाले जोडेर हो रेशम। अस्तिको कुरा बिर्स्यौ कि कुन्नी, खै पुगेन पछाडिबाट। अस्तिको कुरा बिर्स्यौ कि कुन्नी, म फेर्ने छैन तिमीलाई छोडेर हो रेशम, तिमीलाई हो छोडेर हो रेशम। हस्, thank you.
Okay,
हुन्छ, हामी केही बेर बस्नेछौँ है। Thank you so much उहाँलाई पनि thank you so much.
होइन, अझै एउटा गीत गाउने।
होइन,
प्रताप दासको प्रताप कुन चाहिँ गीत सुन्न चाहनुहुन्छ? तालको पानी। तालको पानी गाउनुहुन्छ, हामी सबैजना नाच्ने हुन्छ।
ओके, हामी ट्र्याकमा एक दुईवटा गीत ट्राई गरौँ है त।
ओके, कुन चाहिँ गीत सुन्ने?
ओके, सुरुमा एउटा गीतबाट ट्राई गर्छु है त, कतिको मजा आउँछ है त, अलिकति सुन।
सबैजना ताली बजाइदिनुहोस् प्रताप दासको लागि।
ताली है। अलिकति स्विट, अलिकति हट, अलिकति बोल्ड, अलिकति सफ्ट, त्यस्तैको हुनुपर्छ मेरो गर्लफ्रेन्ड त, हो कि होइन? अलिकति स्विट, अलिकति हट, अलिकति बोल्ड, अलिकति सफ्ट, त्यस्तैको हुनुपर्छ मेरो गर्लफ्रेन्ड। कतै जाँदा कतै पनि मिलेन भने कोही, एक दुईटा गुण तिमीमा पनि देखाएको छु मैले। अलिकति स्विट, अलिकति हट, अलिकति बोल्ड, अलिकति सफ्ट, त्यस्तैको हुनुपर्छ मेरो गर्लफ्रेन्ड। ताली है। ताली पुगेन, पछाडिबाट है। सबैभन्दा अमूल्य हाम्रो यो माया छ भन्ने, मैले गल्ती गरेँ पनि गल्ती गर्यो नभन्ने, हो कि होइन? ओ सबैभन्दा अमूल्य हाम्रो यो माया छ भन्ने, मैले गल्ती गरेँ पनि गल्ती गर्यो नभन्ने। अलिकति नाइस, अलिकति मेन, अलिकति टल, अलिकति स्लिम, त्यस्तैको हुनुपर्छ। खोज्दै जाँदा कतै पनि मिलेन भने कोही, एक दुईटा गुण तिमीमा पनि देखाएको छु मैले। सबैले है। अलिकति स्विट, अलिकति हट,
म यताबाट
यस्तैको हुनुपर्छ।
है।
ओके, हल्का वार्मअप गऱ्यौँ है, अब चाहिँ नाचौँ है त। तुलसी, अब चाहिँ नाच्नुपर्छ है त, पछाडि पनि नाच्नुपर्छ है त। ए तुलसी छातीमा राखी मायाले छोपौला।
कि म बाटो मुनिको फुल झैँ ओइली झर्छु कि म, ओ तिम्रो सपना बुन्दा बुन्दै यसै मर्छु कि म, ओ तिम्रो सपना बुन्दा बुन्दै यसै मर्छु कि म। पुग्यो?
Once more, once more, once more. उहाँहरू त तपाईँलाई कुर्नु भएको 5 घन्टा भयो। कति घन्टा भयो अरे?
साँच्ची हो? मलाई भोट गर्ने कोड कति हो रे? 1010 है। ओके, केही कुरा राख्न चाहन्छु है। म पनि अब यही ठाउँमा हुर्केँ है। अब थाहा छ यहाँको गन्ध आइरहेछ है, बास्ना आइरहेछ है। यो हावापानीमा म पनि धेरै यही बाटोमा धेरै हिँड्थेँ होइन, अझै पनि हिँड्छु। र चार महिना जति भयो नेपाल आइडलभित्र क्याम्पभित्र थिएँ र सायद यो पोसिबल हुन्थेन होला, सायद यो सम्भवै हुन्थेन होला यहाँहरूको माया बिना। सर्वप्रथम त AP1 च्यानललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ यति राम्रो सो चाहिँ भित्राइदिनु भयो र जति पनि टिममा हुनुहुन्छ लक्ष्मण सर, फिरोज दाई, उहाँहरूले चाहिँ जति मेहनत गरेर सबै AP1 क्रुले चाहिँ एकदम मेहनत गरेर हामीलाई कसरी राम्रो प्रेजेन्ट गराउने भनेर त्यो एउटा देखाइदिनु भयो र साथसाथै यहाँहरूको मायाले पनि त्यसलाई कभर गरिदियो। धेरै धेरै धन्यवाद। आज म टप 3मा छु है, यो सबै यहाँहरूको कारणले हो। म यो गुण मैले जिन्दगीभरि तिर्न सक्दिनँ। यहाँहरूले जुन गुण लगाउनु भएको छ म यो गुणलाई कहिले पनि तिर्न सक्दिनँ र यति मात्रै भन्छु कि टप 3बाट पार भएपछि म हमेसा नेपाली सङ्गीत र यही सङ्गीत क्षेत्रमै रहेर राम्रो राम्रो प्रस्तुतिहरू चाहिँ निकालेर यहाँहरूको गुण तिर्ने कोसिस गर्नेछु र आशा छ अवश्य सफल हुनेछु। सफल हुनेछु कि नै?
र हाम्रो AP1बाट हामीले खिचिरहेको छौँ होइन। म तपाईँहरूलाई हाम्रो प्रताप दासलाई भोट गर्ने कोड कति हो भनेर सोध्छु, तपाईँहरूले एकदमै हल्ला गरेर सबैजनाले 10 भनेर है देखाइदिनु ल, अनि हाम्रो दाइले ठ्याक्क खिच्नुहुन्छ, हुन्छ है। ओके, सो रेडी हो? प्रताप दासलाई भोट गर्ने कोड कति हो? Vote for, vote for, vote for. Thank you. Okay, so अब फेरि एकचोटि फाइनल पर्फर्मेन्स हो, फाइनल पर्फर्मेन्स गर्ने हो अझै।
के सुन्ने अब?
ओके, हाम्रो यो माला अनि यो जुन खादाहरू लिएर बस्नु भएको छ नि उहाँहरूलाई चाहिँ आउन दिउँ होइन। प्रथम नेपाल आइडल को हो? Who is the first Nepal Idol?
त्यही त म सोचिरहेको थिएँ म टप 3 भित्र कसरी परेको छु भनेर, यत्रो सपोर्ट रहेछ र म परेको रहेछु। Thank you so much है। सुन्ने हो?
Okay, आउनुहोस्, हाम्रो खादा अनि माला लिएर जो आउनुभयो नि तपाईँहरूको
ओके, मोटरसाइकलमा है त अन्तिम है। मोटरसाइकलमा घुम्नलाई जाउँ कान्छे, पछाडि बसेर बुलेट बाइकमा। ओके, यो रेकर्ड भयो, म भित्रै थिएँ है। आज चाहिँ यहाँ पहिलोचोटि होला मैले स्टेजमा गाउनु लागेको चाहिँ नेपाल आइडल पछि है।
कुन चाहिँ गीत सुन्ने?
ओके, सुरुमा एउटा गीतबाट ट्राई गर्छु है त, कतिको मजा आउँछ है त, अलिकति सुरु।
अलिकति स्विट, अलिकति हट, अलिकति बोल्ड, अलिकति सफ्ट, त्यस्तै पो हुनुपर्छ मेरो गर्लफ्रेन्ड। अलिकति स्विट, अलिकति हट, अलिकति बोल्ड, अलिकति सफ्ट, त्यस्तै पो हुनुपर्छ मेरो गर्लफ्रेन्ड। खोज्दै जाँदा कतै पनि मिलेन भने कोही, एक दुईटा तिमीमा पनि देखाएको छु मैले। अलिकति स्विट, अलिकति हट, अलिकति बोल्ड, अलिकति सफ्ट, त्यस्तै पो हुनुपर्छ मेरो गर्लफ्रेन्ड। ताली सबैभन्दा अमूल्य हाम्रो यो माया छ भन्ने, मैले गल्ती गरेँ पनि गल्ती गर्यो नभन्ने हो कि होइन? ओ सबैभन्दा अमूल्य हाम्रो यो माया छ भन्ने, मैले गल्ती गरेँ पनि गल्ती गर्यो नभन्ने। अलिकति नाइस, अलिकति अलिकति टल, अलिकति स्लिम, त्यस्तै पो हुनुपर्छ। खोज्दै जाँदा कतै पनि मिलेन भने कोही, एक दुईटा गुण तिमीमा पनि देखाएको छु मैले। सबैले है, अलिकति स्विट, अलिकति हट, त्यस्तै पो हुनुपर्छ। हल्का वार्मअप गऱ्यौँ है, अब चाहिँ नाचौँ है त। अब चाहिँ नाच्नुपर्छ है त, पछाडि पनि नाच्नुपर्छ है त।
भन्दा भन्दै त्यसै मर्छु कि म।
सेयर गरिदिनुहोस् है, भिडियोहरू सेयर गरिदिनुहोस्।
ओके,
Once more, once more, once more. उहाँहरू त तपाईँले चिन्नु भएको 5 घन्टा भयो। कति घन्टा भयो अरे?
साँच्ची हो,
पूजा बहिनी ग्रुपतिर सेयर गरिदिनुहोस् है यो भिडियो ग्रुपतिर है। म रमेश दाई
1-0 10 है। ओके, केही कुरा राख्न चाहन्छु है। म पनि यही ठाउँमा हुर्केँ है। अब थाहा छ यहाँको गन्ध आइरहेको छ है, बास्ना आइरहेको छ है। यो हावापानीमा म पनि धेरै यही बाटोमा धेरै हिँड्छु होइन, अझै पनि हिँड्छु। र चार महिना जति भयो नेपाल आइडलभित्र क्याम्पभित्र थिएँ र सायद यो पोसिबल हुन्थेन होला, सायद यो सम्भवै हुन्थेन होला यहाँहरूको मायाले हो।
लगनखेल बसपार्कमा छौ, आउनु मिल्ने जति ल्याइदिनु भए हुन्थ्यो।
सर्वप्रथम त AP1 च्यानललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले चाहिँ यति राम्रो सो चाहिँ भित्राइदिनु भयो र जति पनि टिममा हुनुहुन्छ लक्ष्मण सर, फिरोज दाई, उहाँहरूले चाहिँ जति मेहनत गरेर सबै AP1 क्रुले चाहिँ एकदम एकदम मेहनत गरेर हामीलाई कसरी राम्रो प्रेजेन्ट गराउने भनेर त्यो एउटा देखाइदिनु भयो र साथसाथै यहाँहरूको मायाले पनि त्यसलाई कभर गरिदियो। धेरै धेरै धन्यवाद। आज म टप 3मा छु है, यो सबै यहाँहरूको कारणले हो। म यो गुण मैले जिन्दगीभरि तिर्न सक्दिनँ। यहाँहरूले जुन गुण लगाउनु भएको छ म यो गुणलाई कहिले पनि तिर्न सक्दिनँ र यति मात्रै भन्छु कि टप 3बाट पार भएपछि म हमेसा नेपाली सङ्गीत र यही सङ्गीत क्षेत्रमै रहेर राम्रो राम्रो प्रस्तुतिहरू चाहिँ निकालेर यहाँहरूको गुण तिर्ने कोसिस गर्नेछु र आशा छ अवश्य सफल हुनेछु। सफल हुनेछु कि नै?
र हाम्रो एपी1बाट हामीले खिचिरहेको छौँ होइन। म तपाईँहरूलाई हाम्रो प्रताप दासलाई भोट गर्ने कोड कति हो भनेर सोध्छु, तपाईँहरूले एकदमै हल्ला गरेर सबैजनाले 10 भनेर है देखाइदिनु ल, अनि हाम्रो दाइले ठ्याक्कै खिच्नुहुन्छ हुन्छ है। ओके, सो रेडी हो? प्रताप दासलाई भोट गर्ने कोड कति हो? 4 4 4 4 4 4। Thank you. Okay, so अब फेरि एकचोटि फाइनल पर्फर्मेन्स हो, फाइनल पर्फर्मेन्स गर्ने हो।
के सुन्दै अब?
हेलो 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 नानु, मेरो मोबाइलबाट भएन होइन, त्यो भिडियोहरू सेयर गरिदिनुहोस् न ल ग्रुपतिर।
ओके, हाम्रो यो माला अनि यो जुन खादाहरू लिएर बस्नु भएको थियो उहाँहरूलाई त आउन दिउँ होइन।
अर्को लक्ष्मी बहिनीलाई पनि भनिदिनुहोस् है।
त्यही त म सोचिरहेको थिएँ, म टप 3 भित्र कसरी परेको छु भनेर।
ए मेरो मोबाइलबाट भएन कि मेरो मोबाइलमा के भयो होला
यत्रो सपोर्ट रहेछ र पो परेको रहेछ। Thank you so much.
ल मैले दिइरहेको छु।
सुन्ने हो?
आउनुहोस्, हाम्रो खादा अनि माला लिएर जो आउनु भएको छ तपाईँहरूको
ओके, मोटरसाइकलमा है त अन्त्यमा है। मोटरसाइकलमा घुम्नलाई जाउँ कान्छे, पछाडि बसेर बुलेट बाइकमा।
नाना नाना त्यो गाडीमा राखिदेऊ।
ओके, यो रेकर्ड भयो, म भित्रै थिएँ। आज चाहिँ यहाँ पहिलोचोटि होला मैले स्टेजमा गाउनु लागेको चाहिँ नेपाल आइडल पछि है। ओके, नाचौँ है, ताली बजाउँ, नाचौँ है। ओके, सुरु भयो।
पानको पात कम हो।
ताली है।
सेयर गरिदिनुहोस् न है ग्रुपतिर। आउनुहोस् आउनुहोस्, प्लिज ग्रुपहरूमा सेयर गरिदिनुहोस् है भिडियो। लगनखेल हो, लगनखेल बस पार्क।
सुन्नुहोस् है, अब धेरै टाइम छैन। आजको म रुट तपाईँहरूलाई भनिदिन्छु। हामी लगनखेलमा छौँ, अब हरिसिद्धि हुँदै बडी गाउँ जान्छौँ, अनि त्यसपछि हाम्रो मङ्गल बजार र प्याङगाउँमा चाहिँ कार्यक्रम छ। अन्त्यमा चाहिँ चापागाउँमा पनि कार्यक्रम छ। अन्त्यमा प्रताप दास would like to say something तपाईँहरूलाई। हामी सुन्नुहोस् है, हामी लास्टमा मङ्गल बजारमा एकदम ठुलो कार्यक्रम गर्दैछौँ। तपाईँहरू आज आउन सक्नुहुन्छ है सबैजना। मङ्गल बजारमा लगभग 6 बज्छ होला, 5-6 बज्छ होला, हामी सबै घुमेर अनि आउँदैछौँ। Okay Pratap Das, alright. So lastly तपाईँको सबै क्रेजी फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद है, तपाईँहरूको माया र साथ नै हो जुन म यो ठाउँमा उभिरहेको छु है। र अझै पनि आशा गर्छु यहाँहरूले मलाई योभन्दा धेरै धेरै माया गरेर नेपाल आइडल जुन मेरो सपना छ त्यसलाई पुरा गर्नु को काममा साथ दिनुहुनेछ। र फेरि पनि एकचोटि भोट अपिल गर्न चाहन्छु। तपाईँ भोट गर्ने कोड रहेको छ 1010।
हाम्रो विशेष मान्छे यहाँ हुनुहुन्छ अहिलेसम्मको आइडल।
तपाईँहरूले 1010 टाइप गरेर 35225मा सेन्ड गरिदिनु होला।
यहाँ हाम्रो दारी ग्याङको सदस्य हुनुहुन्छ।
र साथै हजुरहरूको विदेशमा कोही हुनुहुन्छ भने उहाँहरूलाई पनि हजुरहरूले
यहाँ हुनुहुन्छ हाम्रो सागर आलेको भनेर अलिक चर्चा नगरौँ है, त्यस्तो आएको थियो न्युजहरूमा होइन, उहाँ हुनुहुन्छ।
एप डाउनलोड गरेर चाहिँ नेपाल आइडलको एप डाउनलोड गरेर चाहिँ भोट गर्नको लागि आग्रह गरिदिन सक्नुहुनेछ। Thank you so much, I love you.
अनि हाम्रो विकास बोलाके सर,
Voting code is 10.
है। एकचोटि भोटमा मागिदिनुहोस् न, भोट मागिदिनुहोस् न, भोटिङ कोडहरू सबै एभ्रिथिङ।
ओके, फेरि ओके, मलाई भोट गर्नको लागि 1010 टाइप गरेर 35225मा सेन्ड गरिदिनु होला।
फेरि
र म बाचा गर्छु है, बाचा गर्छु नेपाल आइडलको ट्रफी उचालेर यो ठाउँमा फेरि पनि